नमस्कार साथीहरू, मेरो नाम Santosh Oli. You are welcome back again. म यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै दिनको लामो समयपछि आजको यस बसाइमा उपस्थित भएको छु र मलाई आज यो समय मिल्न गएकोमा यस समयप्रति म एकदमै अनुग्रहित छु, म एकदमै खुसी छु र आज यो धेरै लामो समयपछि म यहाँ उपस्थित हुन पाएकोमा मलाई अत्यन्तै खुसी लागेको छ। र यहाँहरूलाई थाहा छ कि मैले विगत केही दिनदेखि एउटा ओशोको किताब संभोगबाट समाधितिर भन्ने यसलाई म वाचन गर्दै आइराखेको थिएँ। यसलाई मैले कन्टिन्यू गर्न पाएको थिइनँ त्यस्तै समयको कारण, र आज मलाई समय मिल्यो। मैले आज आफ्नो ड्युटी, मेरो नर्मल ड्युटी 8 घन्टा हो, तर मैले 9.5 घन्टा ड्युटी गरेर 1.5 घन्टा मैले ओभर टाइम पनि गरेँ। त्यो गरेर आएर आज चाहिँ थोरै टाइम मिल्यो। आजको यस टाइमलाई म यहाँ 1 घन्टा जति सदुपयोग गरेर यहाँ यसलाई व्यतीत गर्न चाहन्छु है त। यो किताबलाई मैले कम्तीमा पनि 10 भागमा यसलाई डिभाइड गरेर 10 भागसम्म मैले यसलाई वाचन गरिसकेको छु। आज हामी 11औँ भागमा प्रवेश गर्नेछौँ। आज पनि यो बसाइमा म कम्तीमा पनि 1 घन्टा जति यहाँ सँगै रहनेछु र त्यो 1 घन्टामा हामी यही किताबलाई कन्टिन्यू वाचन गर्नेछौँ। हुन त यो किताब ओशोको प्रवचनलाई मैले हिन्दीमा धेरै पटक सुनिसकेको छु, तर यो नेपालीमा अनुवाद भएको छ, संभोगबाट समाधितिर भन्ने। यसलाई हामी नेपालीमा पढ्नेछौँ है त। कम्तीमा पनि यो बसाइमा म 1 घन्टा जति रहनेछु र बाँकी थोरै केही समय मिल्यो भने हामी 10-15 मिनट जति चाहिँ हामी मेडिटेसन अर्थात् ध्यान पनि गर्नेछौँ है त। तर यो किताबलाई वाचन गर्नुभन्दा पूर्व मलाई केही भन्न मन लाग्यो, म केही कुरा जोड्छु है त। हेर्नुहोस् त, आज म जहाँ छु त्यो मेरो हिजोको सोचको कारण हो र भोलि म जहाँ हुनेछु त्यो मेरो आजको सोचको कारण हुनेछ। त्यसैले तपाईँले आज के सोच्दै हुनुहुन्छ भन्ने कुरा त्यो धेरै महत्त्वपूर्ण हुने गर्छ। Today what you are thinking, this is the very important thing. किनकि it will be happening in the future in your life. Today what you are thinking, it will be happening tomorrow in your life. So त्यसैले आज तपाईँ के सोच्दै हुनुहुन्छ त्यही कुरा भोलि तपाईँको जीवनमा त्यो घट्नेछ, त्यो घटित हुनेछ। त्यसैले आज तपाईँ के सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ, that is the very important thing. हेर्नुहोस्, यति बेला म मेरो जन्मभूमिमा भन्दा पनि म मेरो कर्मभूमिमा छु। आज म यस कर्मभूमिमा, किनकि मैले कुनै बेला म यो कर्मभूमिमा आउने त्यो एउटा सोच बनाएको थिएँ, त्यही सोचको कारण आज म यो कर्मभूमिमा छु, एउटा विदेशी भूमिमा छु। हिजो मैले विदेश जाने त्यो सोच बनाएँ होइन र, त्यही सोचको परिणाम आज म यहाँ छु र आज मैले के सोच्दैछु भन्ने कुरा भोलि म त्यहीँ हुनेछु। त्यसैले तपाईँले आज के सोच्दै हुनुहुन्छ त्यो धेरै महत्त्वपूर्ण कुरा हुने गर्छ। त्यसैले तपाईँले आज यस्तो एउटा कुरा सोच्नुहोस् होइन, जुन वास्तवमा त्यो सोच्न लायक छ, जुन वास्तवमा खोज्न लायक छ, त्यो सत्यतिर, त्यस सत्यलाई जान्नेतिर यहाँहरूको त्यसलाई सत्यलाई जान्नेतिर त्यो आशा पलाओस्, त्यो परमात्मालाई जान्नेतिर यहाँहरूको कदम अगाडि बढोस्, यति भन्न चाहन्छु। बाँकी आउनुहोस्, म यही किताबलाई यहाँ कन्टिन्यू वाचन गर्न चाहन्छु है त। आज हामी परिच्छेद 2 को युवक र यौन जीवनको ऊर्जा आयाम भन्ने शीर्षकमा हामी पढ्दैछौँ है त। युवक र यौन सम्बन्धीको यो जुन छ, यो यौन सम्बन्धीको जीवनको ऊर्जा आयाम भन्ने यो हामी टाइटलमा, यो हामी शीर्षकमा हामी उभिएर यो कुरालाई वाचन गर्छौँ है त। म कन्टिन्यू गर्न चाहेँ है त किताबमा लेखेको कुरालाई। प्रश्न, धर्मशास्त्रहरूमा स्त्री र पुरुषहरू अलग्ग बस्ने र स्पर्श आदिबाट जोगिनेमा के कुरा छन्? यदि अस्वीकारबाट के अनिष्ट हुँदैन र?
यो प्रश्न रहेछ। धर्मका दुई रूप छन्, सबै चीजका हुन्छन्, जस्तै एउटा स्वस्थ र अर्को अस्वस्थ। धर्मका पनि दुई रूप छन् र सबै चीजका दुई रूप हुने गर्छन्, जस्तै एउटा स्वस्थ अनि अर्को अस्वस्थ। स्वस्थ धर्मले त जीवनलाई स्वीकार गर्दछ, अस्वस्थ धर्मले जीवनलाई अस्वीकार गर्दछ। जहाँ जहाँ अस्वीकार हुन्छ त्यहाँ अस्वस्थ हुन्छ। जति गहिरो अस्वीकार हुन्छ त्यति नै व्यक्ति आत्मघाती हुन्छ। अस्वीकार अनि अस्वस्थ। जति गहिरो स्वीकार हुन्छ उति नै व्यक्ति जीवनोन्मुख हुन्छ। त्यसैले जुन धर्मशास्त्रहरूमा स्त्री र पुरुषहरू टाढै बसुन्, छुँदा पनि नछुउन् भनी लेखिएको छ, म तिनलाई रुग्ण मान्दछु, रोगी मान्दछु, म तिनलाई घृणित गर्न चाहन्छु। म त्यस कुरालाई स्वस्थ मान्दछु जुन जीवनमा जीवनको जुन सहजता छ, जुन जीवनको निसर्ग भाव हो, जहाँ त्यसको अङ्गीकार हुन्छ। त्यसैले कस्ता पनि धर्मशास्त्रहरू छन् भने जसले स्त्री पुरुषका बीच कुनै पनि प्रकारका कलह, द्वन्द्व र सङ्घर्ष गर्दैनन्, त्यस्ता किसिमका धर्मशास्त्रहरूको नाम तन्त्र हो। त्यसैले मेरो मान्यता के छ भने जीवनका सम्बन्धमा तन्त्रको जति गहिरो पहुँच छ त्यति ती क्षुद्र शास्त्रहरूमा छैन, जहाँ निषेध मात्र गरिएको छ। म त समर्थन गर्दिनँ, किनभने मेरो मान्यता कस्तो छ भने जगत र परमात्मा दुईवटा होइनन्। परमात्मा जगतकै गहनतम अनुभूति हो। त्यस्तै मोक्ष पनि कुनै संसारको विपरीतमा छैन, बरु संसारका अनुभवबाट नै जागृत हुनाको नाम हो मोक्ष। हेर्नुहोस् त, त्यसैले म पुरै जीवनलाई स्वीकार गर्दछु त्यसका सम्पूर्ण रूपमा। स्त्री पुरुष यस जीवनका दुई अनिवार्य अङ्ग हुन्। त्यसैले एक अर्थमा पुरुष पनि अधुरो छ र स्त्री पनि अधुरै छ। उनीहरूको निकटता जति गहन हुन सक्यो उति नै एकको अनुभव सुरु हुन्छ। त्यसैले मेरा दृष्टिमा स्त्री पुरुषको प्रेममा परमात्माको पहिलो झल्को उपलब्ध हुन्छ अनि जुन व्यक्तिलाई स्त्री पुरुषको प्रेममा परमात्माको पहिलो झल्को उपलब्ध हुँदैन उसलाई कुनै पनि झल्को उपलब्ध हुन गाह्रै हुन्छ। स्त्री पुरुषका बीच जुन आकर्षण छ त्यसलाई हामीले राम्रोसँग बुझ्ने हो भने त त्यो जीवनकै आकर्षण हो। अझ गहिरोसँग बुझ्ने हो भने त स्त्री पुरुषका बीचको जुन आकर्षण छ त्यो परमात्माकै लीलाको अंश हो, त्यसैको आकर्षण हो। त्यसैले मेरा दृष्टिमा उनीहरूका बीचको आकर्षणमा केही पनि पाप छैन। तर केही धर्मले, केही धर्मशास्त्रहरूले, केही धर्मगुरुहरूले के कारणले शत्रुताको भाव जन्माउने कोसिस गरे? त्यसको गहिराईमा एउटै कारण छ, मनुष्यको अहङ्कारमाथि सबैभन्दा ठुलो चोट प्रेममा पर्दछ। एउटा पुरुष एउटा स्त्रीको प्रेममा पर्दा वा एउटी स्त्री एउटा पुरुषको प्रेममा पर्दा उनीहरूले आआफ्ना अहङ्कार छोड्नै पर्दछ। प्रेमको पहिलो प्रहार अहङ्कारमाथि हुन्छ। त्यसैले जो अति अहङ्कारी हुन्छ ऊ प्रेमबाट झोकिन्छ। धेरै अहङ्कारी मानिसले प्रेम गर्न सक्दैन, किनभने प्रेममा त्यसलाई दाउमा राख्नुपर्छ। प्रेमको मतलब नै के हो भने म आफूलाई भन्दा बढी मूल्यवान अरू कसैलाई मान्दैछु। त्यसको अर्थ नै के हो भने अब मेरो सुख गौण हो, अरू कसैको दुःख बढी महत्त्वपूर्ण छ, अरू कसैको सुख बढी महत्त्वपूर्ण छ। अनि परि आउँदा म आफू पुरै मरिमेट्न पनि राजी छु, जसबाट अरू बाँच्न सकुन्। अनि प्रेमको जुन प्रक्रिया छ त्यसको अर्थ नै के हो भने एक अर्काप्रति लीन हुनु। शरीरका तहमा यौन पनि त्यसै लीनताको तरिका हो। शरीरका तहमा प्रेम चाहिँ अझै गहिराईका तहमा यसै लीनताको तरिका हो। तर दुवै लीनताहरू हुन्, एक अर्कामा डुब्नु र एक हुनु। एउटा सम्मिश्रण दूरी मेटियोस् र मेरो म कतै हराओस्, अस्तित्व रहोस्, मको कुनै भाव नरहोस्।
त्यसैले प्रेमबाट सबैभन्दा बढी पीडा उसैलाई हुन्छ जसलाई अहंकारको कठिनाई छ। त्यसैले अहंकारी व्यक्तिले प्रेम गर्न सक्दैन। अहंकारी व्यक्ति प्रेमको पनि विरुद्धमा हुन्छ र कामको पनि विरुद्धमा हुन्छ, यौनको पनि विरुद्धमा हुन्छ। अहंकारी व्यक्ति त्यो सेक्सको पनि विरुद्धमा हुन्छ। यस्ता अहंकारी व्यक्ति धार्मिक भए भने त उनीहरूबाट जुन धर्मको जन्म हुन्छ त्यो रुग्ण धर्म हुन्छ। अनि यस्ता अहंकारी व्यक्ति प्राय धार्मिक हुन्छन्, किनभने उनीहरूलाई जीवनमा कहीँ जाने बाटो नै रहेको हुँदैन। जसको प्रेमको ढोका थुनिन्छ उसको जीवनको ढोका पनि थुनिन्छ, अनि जसलाई प्रेमको अनुभव हुन सकेको छैन उसको जीवनमा दुःख नै दुःख रहन्छ। अनि त्यस दुःखबाट उस्कन उम्कन कुनै बाटो खोज्दछ। ऊ प्रेममा डुब्न सकेन भने त अन्त कतै डुब्ने बाटो खोज्दछ। अनि उसले परमात्माको कल्पना गर्दछ, मोक्षको कल्पना गर्दछ, तर उसका परमात्मा र मोक्ष अनिवार्य रूपले संसारको विरोधमा हुन्छन्, किनभने ऊ संसारको विरोधमा हुन्छ। संसारको अर्थ ऊ प्रेमको विरोधमा हुन्छ, शरीरको विरोधमा हुन्छ। त्यसैले उसको जुन परमात्मा हो उसको कल्पनाको त्यो संसारको विपरीत हुन्छ, एउटा अर्थमा संसारको शत्रु हुन्छ। यस्तो कुनै मानिस धार्मिक हुन्छ भने त रुग्ण धर्म जन्मिन्छ। अनि यस्ता मानिस प्राय धार्मिक हुन्छन्। यस्ता मानिसहरूले शास्त्र पनि रचना गर्दछन्। त्यस्ता मानिसले आफ्ना विचारको प्रचार पनि गर्दछन्। त्यसैले संसारमा धेरै दुखी मानिसहरू छन्। उनीहरू यस प्रकारका विचारहरूबाट आनन्द पाइन्छ भन्ने आशामा उनीहरू पनि यतातिर लाग्दछन्। अनि संसारमा सबैमा थोर थोर अहङ्कार छ। त्यसैले जसलाई अहङ्कारलाई अलिकति प्रोत्साहन दिने इच्छा हुन्छ उनीहरू पनि यतातिर ढल्कन्छन्। अहङ्कारी मानिस सधैँ आक्रामक हुन्छ, ऊ आक्रमण गर्दछ, आक्रामक हुन्छ। त्यसैले ऊ आफ्नो धर्मलाई लिएर पनि अरूमाथि आक्रमण गर्दछ। उसलाई धर्म परिवर्तन गराउँदछ, उसलाई सम्झाउने बुझाउने गर्दछ, परिवर्तन गर्दछ। अनि उसले आफूलाई प्रेम, काम, जीवनका सामान्य सम्बन्धबाट आफूलाई टाढै राख्दछ। त्यसैले स्वभाव त कस्तो लाग्दछ भने उसले ठुलै त्याग गर्दैछ। त्यसैले जुन कुरामा हामीलाई सुख प्राप्त भइरहेको हुन्छ ऊ सबैलाई छोड्दैछ। त्यसैले हाम्रा मनमा पनि सम्मान उत्पन्न हुन्छ। सम्मान त्यतिखेर मात्र उत्पन्न हुन्छ जब कसैले हामीभन्दा कुनै उल्टो काम गरेको होस्, जुन कुरा हामीले गर्न पाएका हुँदैनौँ त्यो अरू कसैले गर्दैछ भने त सम्मान उत्पन्न हुन्छ। अनि ऊ आक्रामक छ, अहङ्कारी छ, ऊ सबैतिरबाट हामीमाथि आफ्ना विचार थोपार्ने जमर्को गर्दछ। हामी उसँग सहमत नहौला, तर कम्तीमा पनि उसले हामीभित्र तिमी पाप गर्दैछौ भनेर त्यो अपराध भाव त उत्पन्न गराइ छाड्दछ। यस भावको रमाइला परिणाम हुन्छन्। यसको ठूलो परिणाम त के हुन्छ भने तपाईँ जे गर्दै हुनुहुन्छ त्यो छोड्नै सक्नुहुन्न, किनभने त्यो स्वाभाविक हुन्छ। तर अब भने त्यो काम गर्ने बेलामा तपाईँलाई अपराधको प्रतीत हुन थाल्दछ। त्यसैले जुन प्रेम हो त्यो पाप भइदिन्छ। प्रेम पनि गर्दछौँ अनि भित्र कतै गहिराइमा के पनि लागिरहेको हुन्छ भने केही गलत गर्दैछौँ, केही पाप गर्दैछौँ। त्यसको परिणाम के हुन्छ भने प्रेमबाट जुन सुख पाइन्थ्यो त्यो पाइन रोकिन्छ, त्यो पाइन्न। प्रेम भइरहन्छ अनि यस अपराध भावका कारण सुख पाइन रोकिन्छ, सुख पाउन रोकिन्छ। जुन चिजमा अपराध भाव उत्पन्न हुन्छ त्यसबाट सुख पाइँदैन। सुखका निमित्त पहिलो कुरो के आवश्यक छ भने मनमा अहोभाव होस्, अपराध भाव नहोस्। मनमा अहोभाव होस् तर अपराध भाव नहोस्। त्यसैले पुरुषलाई स्त्रीलाई प्रेम गरौँ भन्ने मन हुन्छ। त्यसैले पुरुषलाई स्त्रीलाई प्रेम गरौँ भन्ने मन हुन्छ, स्त्रीलाई पुरुषलाई प्रेम गरौँ भन्ने मन हुन्छ, स्त्रीलाई पनि म पनि पुरुषलाई प्रेम गरौँ भन्ने मन हुन्छ। त्यो स्वाभाविक आकर्षक हो, त्यो स्वाभाविक आकर्षण हो, नैसर्गिक, यसमा केही पनि नराम्रो छैन। तर ती त्यागीले जुन अपराध उत्पन्न गराइदिन्छन् त्यो बिख बन्दछ। अनि स्त्री पुरुष एक अर्का प्रति उत्कृष्ट पनि हुन्छन् र साथै विकर्षित पनि हुन्छन्।
आकृष्ट पनि हुन्छन् र साथै विकर्षित पनि हुन्छन्, आकर्षण पनि हुन्छन् र साथै विकर्षण पनि हुन्छन्। त्यही कारणले दोधार, त्यहाँ दोधार, द्वन्द्व र विपरीत स्थिति बन्दछ। त्यो विरोधाभास उत्पन्न हुन्छ, भित्री विरोधाभास त्यो उत्पन्न हुन्छ। विरोध मात्र चल्न थाल्छ, कहिले राम्रोतिर कहिले नराम्रोतिर, कहिले प्रेम गरौँ कहिले प्रेम नगरौँ। त्यो दोभास उत्पन्न हुन्छ, त्यो दोधार उत्पन्न हुन्छ, त्यो विरोधाभास उत्पन्न हुँदो रहेछ। उनीहरूले यो सम्पूर्ण मनुष्य जातिमा उत्पन्न गराइदिए। यसबाट उनीहरूलाई लाभै लाभ छन्, किनभने तपाईलाई प्रेमबाट कुनै सुख प्राप्त हुँदैन भने त उनीहरूका कुरा किन ठिक लाग्न थाल्दछ भने न यसमा कुनै सुख छ अनि सुख पाइँदैन। प्रेममा सुख छैन भन्ने कारणले होइन, सुख किन पाइँदैन भन्ने उनीहरूले पापको भाव उत्पन्न गराइदिए, त्यो पापको भाव उत्पन्न गराइदिए। त्यस कारणले सास लिँदा पाप हुन्छ भनेर कुनै बालकलाई कसैले बुझाइदियो भने त सास लिने काममा दुःख पाइन थालिन्छ। हामीले जतिसुकै सम्झाइ बुझाइ गरे पनि त्यसबाट सुख पाइन थालिन्छ। जुन दुःख हो त्यो हामीले जुनसुकै गलत काम गरिरहेका छौँ भने त्यसैबाट पाइन थालिन्छ। त्यो काम गलत हो वा होइन भन्ने कुरो चाहिँ होइन। जस्तै जैन घरको बालकले रातिको भोजन खाँदा के लाग्दछ भने पाप हुँदैछ, पाप हुन्छ, राति खाना खानुहुन्न, राति भोजन गर्नुहुन्न। एउटा जैन धर्ममा हुर्किएको बच्चा बालकलाई मैले पहिलो पटक भोजन गर्दा मलाई बमन भएको थियो राति, किनकि ओशो जैन धर्ममा जन्मिएका व्यक्ति हुन्, उनी जैन परिवारमा हुर्किएका व्यक्ति हुन्। उनले पहिलो पटक राति खाँदा खाँदा त्यो बमिन भएको थियो अरे, उल्टी बान्ता भएको थियो अरे। किनभने 14 वर्षसम्म मैले कहिल्यै पनि राति भोजन गरेको थिइनँ, घरमा कोही पनि कहिल्यै खाँदैनथे। त्यस्तै परिपक्ष थियो, त्यस्तै वातावरण थियो, त्यस्तै संस्कार कल्चरमा हुर्किएका थिए। अनि राति भोजन गर्नु पनि पाप थियो, स्पष्ट छ। अनि जब पहिलो पटक विद्यार्थीहरूसँग वनभोज गएको थिएँ, त्यहाँ कुनै पनि जैन थिएनन्, सबै हिन्दू थिए। उनीहरूले दिउँसो भोजन बनाउने वा खाने फिक्री नै गरेनन्, त्यो फिक्री नै भएन। अनि म एक्लैका लागि केही भन्नलाई पनि मलाई राम्रो पनि लागेन, म एक्लै थिएँ। दिनभरिको थकाइ, पहाडमाथि चढ्नु, दिनभरिको भोक अनि मेरा सामु नै उनीहरूले भोजन बनाउनु, त्यसैले भोक पनि उनीहरूका भोजनको गन्ध पनि। अनि म तयार भएँ। फेरि मैले के सोचेँ भने यत्तिका मानिस यतिका दिनदेखि खाएर पनि अहिलेसम्म नर्क गएनन् भने के एक दिन खाएर म नर्क जाउँला त? भेरी गुड थिङ्किङ, एकदम राम्रो विचार। उनले त्यो सोचे कि म एक दिन खाएर जाउँला त, नर्क त गइन। मेरो त्यो रात चाहिँ कष्टमा बित्यो, म नर्कमै रहेँ। त्यो भोजन गरेको बमिन भयो, बान्ता भयो, किनभने खाएपछि मलाई बमिन भयो। 14 वर्षसम्म जुन कुरालाई पाप ठानिरहेको होस् त्यसलाई झ्वाट्टै भित्र लैजान एकदमै गाह्रो हुन्छ। जसलाई तपाईँले 20 वर्षसम्म 30 वर्षसम्म त्यसलाई दोहोऱ्याउनु भयो, रिपिटेसन गर्नुभयो, त्यो एकैचोटि झ्वाट्ट एक झट्कामा हुने कुरा होइन। त्यही कुरा गर्न फेरि तपाईँले त्यसलाई अभ्यास गर्नुपर्ने हुन्छ, त्यसलाई रिपिटेसन गर्नुपर्ने हुन्छ। त्यस दिन मलाई बोमिन भएपछि मैले के सोचेँ भने कुरो पापै हो, नत्र भने त किन बोमिन हुँदो हो? त्यस्तै पनि लाग्यो, पक्कै पनि पाप गरेँ मैले, नत्र किन बोमिन भयो त? त्यसैले दुष्चक्र छ, विचारको पनि दुष्चक्र हुन्छ। जुन कुरालाई हामी पाप ठान्दछौँ त्यसबाट सुख पाइँदैन, दुःख पाइन थालिन्छ। त्यो सोचमा, विचारमा पनि त्यही कुरा घुस्यो भने त्यस्तै हुन थाल्दछ। अनि जब दुःख पाइन थालिन्छ त्यसलाई अझै पाप ठान्ने गहिरो भाव आउन थाल्दछ। जति गहिरो पाप ठान्दछौँ उति नै बढी दुःख पाइन थालिन्छ। यसै गरी 5000 वर्षदेखि त्यागवादीहरूले मानिसका गर्दन अठ्याइरहेका छन्। यसरी तिनी त्यागवादीहरूले संसारलाई छोडेर जुन गृहलाई त्याग गरेर जुन सन्यासी व्रत लिएका छन्, जुन गृहस्थीलाई त्यागेर सन्यासी व्रत लिएका छन्, तिनीहरूले हाम्रो घाँटी अट्ठाइरहेका छन्। एउटालाई छोडेर एउटालाई तपाईँ, त्यसैले तिनीहरू रोगी मानिस हुन्, रुग्ण हुन्। तिनले जीवनलाई भोग्न सक्दैनन्, किनभने जीवनलाई भोग्न नभई नहुने जुन शर्त छ त्यसलाई उनीहरूले पुरा गर्न सक्दैनन्, किनकि त्यही कुरा रिपिटेसन भयो, दोहोरियो 20,000 वर्षसम्म। त्यसले धेरै ठुलो जरा गाडिसकेको छ। उनीहरूको अङ्गार बाधक बन्दछ। अनि उनीहरू के भन्न थाल्दछन् भने सबै अङ्गुर अमिला छन्। अनि अङ्गुर अमिला छन् भन्ने कुराको कति प्रचार गरिएको छ भने अङ्गुर अमिला होउन् कि नहोउन्, तपाईँले तिनलाई मुखभित्र हाल्दा तपाईँका दाँतले अमिला छन् भन्दछन्। प्रचार त्यति ठुलो हुन्छ, दाँतै अमिला छन् भन्ने प्रचार हुन्छ। अङ्गुरभित्र दाँतभित्र हाल्नुहोस् नहाल्नुहोस्, यहाँ दाँतै अमिला भइसके। यी सबै मानिसहरूले स्त्री पुरुषका बीच धेरै किसिमका बाधाहरू तेर्साइदिएका छन्। तिनीहरूमध्ये धेरैजसो पुरुष नै भएका हुनाले उनीहरूले स्वभावत स्त्रीहरूलाई हदैसम्म निन्दा गरे। शास्त्र रचनाकारहरू अधिकतर पुरुष नै भएका हुनाले पनि उनीहरूले स्त्रीलाई बिल्कुलै नर्ककै द्वार बनाइदिए। स्त्रीहरू त नर्कको द्वार हुन्, त्यसैले नर्कका द्वार छुँदा खतरा त हुने नै भयो। नर्कको द्वार छुँदा त खतरा त हुने नै भयो। नर्कद्वारसँगै हुँदा त खतरा हुन्छ, झन् त्यो नर्कद्वारसँगै बस्दा उठ्दा हिँड्दा त झन् खतरा हुन्छ। त्यसैले स्त्री नर्कद्वार हुन्, स्त्री पुरुषको सम्बन्ध पाप हो, अपराध हो भनेर यी मानिसहरूले जति भाव उत्पन्न गराए ती पनि सामान्य मनुष्य थिए। हेर्नुहोस् त, तिनका मनभित्र पनि स्त्रीप्रति त्यही आकर्षण थियो जुन अरू कसैका मनमा हुन्छ। त्यसैले उनीहरूले यति विरोध गरिसकेपछि त्यो आकर्षण अझै बढ्यो। निषेधबाट आकर्षण बढ्दछ। जुन कुरालाई अस्वीकार गरिन्छ त्यसमा एक प्रकारको रस उत्पन्न हुन थाल्दछ। त्यसैले यिनीहरूले रात दिन अस्वीकार गरिरहँदा उनीहरूको रस पनि बढ्यो। अनि उनीहरूले रस बढिसकेपछि त यस्ता किसिमका मानिसहरू नै ध्यान गर्न बसे, प्रार्थना गर्न बसे भने त उनीहरूलाई स्त्री मात्रै देखिन थाल्दछ। उनीहरू भगवानको दर्शन गर्न चाहन्छन् तर स्त्री देखिन्छ। अनि स्वभाव त उनीहरूलाई अझै के पक्का हुँदै गयो भने स्त्री नै नर्कद्वार हुन्। अब त्यो ध्यान गर्दा पनि स्त्री नै आउने भएको कारणले त्यो स्त्रीको विरोधमा ध्यान गर्न गयो। अनि त्यही ध्यान गरिरहँदा स्त्री नै आउने भएको कारणले अनि उनले के भने भन्दाखेरि यिनीहरू त नर्कद्वार हुन्, नर्कका द्वार हुन्, यिनीहरू त नर्क जाने बाटो हो भनेर उनीहरूले त्यस्तो प्रचार गरे। जब हामी भगवानलाई प्राप्त गर्ने काममा लाग्न चाहन्छौँ अनि बीचमा स्त्री नै आउँदछ, सबै ऋषिमुनिहरूलाई स्त्रीहरूले दुःख दिन्छन्, यसमा स्त्रीहरूको केही पनि दोष छैन। कठै त्यसमा ऋषिमुनिहरूका मनको भावदशा छ। यी ऋषिमुनिहरू स्त्रीका विरुद्ध लड्दैछन्। अप्सरा पठाउन माथि कुनै इन्द्र बसेका छैनन्, तर यी सबैलाई अप्सराहरूले घेर्दछन्। नग्न स्त्रीहरू, सुन्दरी स्त्रीहरू यी तिनका मनका रूपहरू हुन्। उनीहरूले जसलाई थिचेका छन् र जसलाई निषेध गरेका छन् त्यो कति प्रगाढ भएको छ, त्यो कति प्रगाढ भएको छ भने अब उनीहरूलाई त्यो बिल्कुलै वास्तविक लाग्न थाल्दछ। त्यसैले उनीहरूका भनाइमा पनि गल्ती किन छैन भने उनीहरूले जुन अप्सराहरू देखे ती बिल्कुलै वास्तविक हुन्। यो अत्यन्त रुग्ण चित्तको अवस्था हो, विक्षिप्त मनको अवस्था हो। वास्तवमा कुनै वासना कति प्रगाढ हुन्छ भने त्यसबाट जुन सपना उठ्दछ त्यो वास्तविक लाग्दछ। यो पागल मनको अवस्था हो। अनि यी सबैलाई स्त्रीहरूले नै दुःख दिन्छन्, किनभने यिनीहरूको जीवनका सबै सङ्घर्ष स्त्रीसँगै हुन्छ।
जससँग सङ्घर्ष हुन्छ त्यसले दुःख दिन्छ नै। जुन दिन तपाईले उपवास गर्नुभएको हुन्छ त्यस दिन भोजनका सपना देखिन्छन्। 2-4 महिना लामो उपवास गर्नु पर्यो भने त तपाई भ्रान्तिको अवस्थामा हुनुहुनेछ। मस्तिष्कले जे जे हेर्दछ भोजन नै मात्र देख्दछ, जे जे सुनिए पनि भोजन मात्रै सुन्दछ, कुनै गन्ध आयो भने पनि भोजनकै मात्र गन्ध हुनेछ। यसमा बाहिरको कुनै पनि सम्बन्ध छैन। त्यसभित्र जुन अभाव उत्पन्न भएको हुन्छ त्यही नै प्रक्षेपण गरिरहेको हुन्छ। त्यसैले यी ऋषिमुनिहरूलाई के लाग्यो भने स्त्रीले हर तरहले डगाउँदछे र उनीहरूका ध्यानको अवस्था नष्ट हुन्छ। उनीहरूले ठुलै उचाइ लिँदै थिए, अब लत झरेका छन्, कसैले नझारेकै छ, न उनीहरू कहीँ चढ्दैछन्, सबै उनीहरूका मनको खेल हो। उनीहरू जससँग भिड्दै थिए, जसबाट भाग्दै थिए, त्यसैबाट तानिए तल झर्दछन्। त्यसैले स्वभाव त उनीहरूले स्त्रीलाई हेर्दा पनि नहेर, छुँदा पनि नछौ भने स्त्री कुनै ठाउँमा बसेकी छे भने त्यस ठाउँमा हमेसी नबस, केही समय व्यतीत हुन देऊ, त्यसबाट त्यस स्त्रीका ध्यानी ध्वनि तरङ्ग त्यस ठाउँबाट छुट्टिउन्। त्यो त एकदमै रुग्णचित्त मानिसहरूको अवस्था हो। मानिसहरू त्यति भयभीत, अनि जो स्त्रीसँग यति भयभीत छ उसले केही पाउला भन्ने सम्भावना नै छैन। यस्ता मानिसहरूले जुन कुरा लेखेका छन्, म के भन्दछु भने आज नभए पनि भोलि त हामी तिनलाई विक्षिप्त मनोविकारग्रस्त शास्त्रहरूमा गणना गर्नेछौँ। यी कुनै कुरामा पनि मेरो समर्थन छैन। मेरो त के ठम्माइ छ भने जीवनमा एउटै मात्र मुक्तिको जुक्ति के छ भने जीवनको जस्तो अनुभव हुन सकोस्। अनि हामी जुन चिजमा जति अनुभवमा डुब्दछौँ त्यति नै त्यसबाट हाम्रो छुटकारा हुन्छ। त्यस चिजबाट छुटकारा पाउनको लागि त्यो चिजमा डुबेर मनभरि अघाउनु पर्दो रहेछ, अनि मात्र त्यो चिजबाट छुटकारा पाइँदो रहेछ। यदि हामी त्यो चिजलाई छुन पनि नछोएर, हेर्न पनि नहेरेर त्यसबाट हामी यदि भाग्दैछौँ भने त्यही चिजले पक्र्छ हामीलाई। हेर्नुहोस् त, निषेधबाट रस उत्पन्न हुन्छ भने अनुभवबाट वैराग्य उत्पन्न हुन्छ। मेरा दृष्टिकोण त के छन् भने हामी जुन कुरालाई जान्दछौँ ती कुरा जान्नासाथ तिनसँग हाम्रो जुन विक्षिप्त आकर्षण थियो त्यो साम्य हुन थाल्दछ। त्यसलाई जान्नु पर्यो। त्यसैले स्वभाव त कामको आकर्षण चाहिँ सर्वाधिक छ, हुन्छ पनि, किनभने हामी कामबाटै उत्पन्न हुन्छौँ अनि हाम्रो शरीरका एक एक कण जीवाणु काम कण हुन्। हाम्रो जन्म कामबाट हुन्छ। हाम्रो प्रत्येक शरीरका अङ्गहरू, ती अणुहरू सब ती काम कण हुन्। आमा बुबाका जुन कामानुबाट निर्माण हुन्छ अनि त्यसैको विस्तार नै हाम्रो पुरै शरीर हो। त्यसैले हाम्रा रौँ रौँ कामबाट बनेका छन्। पुरै सृष्टि काम सृष्टि हो। यसमा रचनाको मतलब नै काम वासना भित्र हुनु हो। जसरी हामी हावामा सास लिइरहेका छौँ त्यसभन्दा पनि गहिरो हाम्रो अस्तित्व काम वासना छ। किनभने सास लिने काम त धेरै पछि मात्र सुरु हुन्छ। शिशु जब आमाको पेटबाट जन्मन्छ र रुन्छ त्यसपछि मात्र पहिलो सास लिन्छ। त्यसभन्दा पहिले पनि 9 महिनासम्म बाँचेको हुन्छ। ऊ 9 महिनासम्म बाँचेको त उसको काम ऊर्जाकै पुरा फैलावट हो। त्यसैले हामी काम ऊर्जाबाट हाम्रो शरीर बनेको छ, कण कणको निर्माण भएको छ। त्यसमा हाम्रो सासभन्दा पनि गहिरो अस्तित्व लुकेको छ, जसबाट उम्किएर कोही पनि बस्न सक्दैन। किनभने उम्किएर जाने कहाँ? त्यो तपाईँ भित्रै छ, तपाईँ नै हो। त्यसैले म भन्दछु त्यसबाट पन्छिनु पर्दैन अनि पन्छिने मानिस अप्ठ्यारोमा पर्दछ। त्यसैले जीवनमा जे छ त्यसको सहज अनुभव, त्यसको स्वीकार, अनि जति गहिरो अनुभव हुन्छ उति नै हामी जागृत हुन सक्दछौँ।
त्यसको गहिरो अनुभव, त्योबाट भाग्ने होइन, पन्छिने होइन, त्यसलाई पूर्ण रूपमा सहज रूपमा त्यसलाई स्वीकार गर्ने। त्यसैले म तन्त्रका पक्षमा छु, त्यागका पक्षमा छैन। अनि मेरो ठम्याइ के छ भने जबसम्म संसारबाट त्यागवादी धर्म समाप्त हुँदैन त्यतिन्जेल संसार सुखी हुन सक्दैन, शान्त पनि हुन सक्दैन। सबै रोगका जरा यसमै लुकेका छन्। तन्त्रको दृष्टि बिल्कुलै उल्टो छ। तन्त्र के भन्दछ भने स्त्री पुरुषका बीचमा आकर्षण छ भने त्यसलाई दिव्य बनाओ, त्यसलाई अझ प्रगाढ गाढा बनाओ, त्यसबाट नपन्छ्यौ, त्यसलाई पवित्र बनाओ। काम वासना यति गहिरो छ भने त त्यसबाट तिमी उम्कन पनि सक्दैनौ। त्यसैले यो गहिरो काम वासनालाई नै परमात्मासँग सामुन्य हुने बाटो किन नबनाउने? सृष्टि नै कामबाट भइरहेको छ भने त हामी परमात्मालाई काम वासनाबाट मुक्त गर्न सक्दैनौँ, नत्र भने त केही हुने बाटो पनि रहँदैन। यस जगतमा कहीँ कुनै शक्ति छ भने त हामीले त्यसलाई कुनै न कुनै रूपमा काम वासनासँग सम्बन्ध जोड्नै पर्दछ, नत्र भने यो सृष्टि रहने आधार कहीँ पनि रहने छैन। यस सृष्टिमा जे जति भइरहेको छ त्यो कुनै न कुनै रूपमा परमात्मासँग गाँसिएको छ। हामीले आँखा उघारेर चारैतिर हेर्ने हो भने सबै कामकै फैलावट हो। यो संसारमा जे पनि उत्पत्ति भइरहेको छ चारैतिर हेर्नुभयो भने त्यो सबै कुरा त्यही काम ऊर्जाको फैलावट हो। म, तपाईँ, जीव जन्तु, पशुपन्छी, बोट बिरुवाहरू सबै त्यो काम ऊर्जाकै, त्यही यौन क्रीडाकै खेल हो, त्यही कामको खेल हो, त्यही काम ऊर्जाकै फैलावट हो, त्यो बनावट हो। मानिस हुँदा त हामी बेचैन हुन्छौँ, ती ऋषिमुनि पनि मानिस हुँदा बेचैन हुन्छन्, तर अरूतिर उनीहरूलाई ख्याल पनि हुँदैन। बिहान चराहरू गीत गाउँदैछन् भने उनीहरूलाई दिव्य कुरा भइरहेको छ भन्ने लाग्दछ, तर त्यस चराले गर्दै गरेको पुकार नै काम वासनाको हो। ऋषिका बगैँचामा फुल फक्रदा ऊ के सोच्दछ भने बडो अनौठो छ अनि फुल टिपेर भगवानलाई चढाउँदैछ, तर सबै फुल काम वासनाका रूप हुन्। ती बिर्यानु छन्, तिनमा लुकेका बिउ हुन् जन्मको, अनि फुलहरूमा पुतलीहरू उड्दै तिनका बिर्यानुहरू लिएर अरू फुलहरूमा लगेर मिसाउने गर्दछन्। त्यसैले फुल देखेर त ऋषि खुसी हुन्छन्, किनभने उनीहरूलाई फुल काम वासनाकै रूप हो भनेर थाहा छैन। कठै चराका गीत सुनेर खुसी हुन्छन्, मुजुर मजुर नाच्दा पनि खुसी हुन्छन्, कोइलीले गाउँदा पनि खुसी हुन्छन्, तर उनीहरूलाई थाहा छैन। तर मानिसमै किन दिक्क हुन्छन्? मानिसबाट के दिक्दारी छ? त्यही काम, त्यही यौन किन दिक्क छ? किन त्यो कामलाई पापको रूपमा लिइन्छ? त्यो यौनको वासनालाई किन पाप सम्झिन्छन्? तर उनीहरू मानिसको कामबाट परिचित छैनन्, त्यसलाई चिनेका छैनन्, त्यसलाई जानेका छैनन्, त्यसलाई बुझेका छैनन्, त्यसलाई धेरै नजिकबाट देखेका छैनन्। त्यो कामलाई, त्यो यौनलाई यति नजिकबाट देख्नुभयो भने, चिन्नुभयो भने, त्योसँग इन्ट्रोडक्सन गर्नुभयो भने, त्योसँग परिचय गर्नुभयो भने त्यही क्षणमै तपाईँ मुक्त हुनुहुन्छ। त्यो उनीहरू स्वयंको पीडा हो, बाँकी सबै प्रकृति कामको फैलावट हो। यहाँ जे जति देखिएका छन् ती सबैभित्र काम लुकेको छ, यौन लुकेको छ, सेक्स लुकेको छ। सारा फैलावट, सारा खेल त्यसैको हो, त्यही सेक्सको खेल हो। सारा तपाईँ बन्नुभएको, म बनेको, यहाँ बोट बिरुवा, चराचुरुङ्गी, पन्छी, मजुर नाचिरहेको छ, कोइलीले गीत गाइरहेको छ, सब त्यही सेक्सकै खेल हो, त्यही यौनको खेल हो, त्यही कामकै खेल हो। म यति बोलिरहेको छु, त्यही कामको फैलावट हो, त्यही कामको ऊर्जा हो। त्यसैले जुन काम यति गहिराईभित्र छ त्यो परमात्मासँग गाँसिएको हुन्छ। त्यही काम त्यो परमात्मासँग, त्यही यौन, त्यही सेक्स त्यो परमात्मासँग गाँसिएको हुन्छ।
तन्त्र भन्दछ सबैभन्दा गहिरो चिज काम वासना हो, किनभने त्यसैबाट जन्म हुन्छ, त्यसैबाट जीवन फैलिन्छ। त्यसैले हामी यो गहिरो तन्तुको उपयोग गरौँ, यसलाई उपयोग गरौँ, यसलाई सदुपयोग गरौँ, यसलाई सही प्रयोग गरौँ। तन्त्र भन्दछ, किनभने त्यसैबाट जन्म हुन्छ, त्यसैबाट जीवन फैलिन्छ। त्यसैले हामी यो गहिरो तन्तुको सही उपयोग गरौँ। यस तन्तुसँग नभिडौँ, बरु यस तन्तुलाई प्रवाह बनाऊ र हामी त्यसमा बगौँ, त्यसैमा हामी बगौँ, त्यसलाई बग्न दिनुहोस्। तपाईँ भित्रको प्रेमलाई, त्यस प्रेमलाई निर्वाह रूपमा, निस्वार्थ रूपमा त्यसलाई बग्न दिनुहोस्। त्यसको ब्लकेटहरू, त्यसलाई कुन कुराले विरोध गरेको छ, त्यसलाई ब्लक गरेको छ, त्यो बाधक बनेको छ, त्यो पर्दालाई हटाइदिनुहोस् आजबाट। त्यो प्रेमलाई बग्न दिनुहोस्। कसैको काम वासनालाई प्रवाह बनाऊ, ध्यान बनायो भने, समाधि बनायो भने त दोहोरो परिणाम हुनेछ। ऋषिहरू जे चाहन्छन् त्यागवादी, छुटकारा होस् भन्ने, त्यो पनि हुन्छ। अनि दोस्रो परिणाम के हुन्छ भने त्यो व्यक्ति काम वासनाबाट पनि छुट्दछ। हेर्नुहोस् त, त्यो त्यागी ऋषिमुनिहरू जो त्यागवादी छन्, जो काम वासनालाई त्याग्न चाहन्छन्, त्यो पनि हुन्छ। तर त्यसलाई धेरै नजिकबाट देख्नु पर्यो, चिन्नु पर्यो, जान्नु पर्यो क्या, त्योसँग चिर परिचित हुनु पर्यो। जो मान्छेहरू पनि आजसम्म त्यही काम वासनामा लडीबुडी गरिरहेका छन्, आजसम्म मुक्त भएका छैनन् भने हामीले यही कुरा बुझ्नु पर्यो कि त्यसलाई उनीहरूले अझै चिनेका छैनन्, बुझेका छैनन्, त्यसलाई धेरै नजिकबाट देखेकै छैनन्, त्यो चिज के हो त्यो जानेकै छैनन्, त्यतातिर तिनीहरूको आँखा उग्रिएर हेरेकै छैनन्, त्यो ध्यान पुगेकै छैन, त्यहाँ देखेकै छैनन्। तिनीहरू अझै आँखा बन्द गरेर चिम्म गरेर हिँड्दैछन्, त्यो मन्दिरमा दर्शन गरिरहेका छन्। अनि आँखा चिम्म गरेर त्यस मन्दिरभित्र पस्नुभयो भने तपाईँले भगवानलाई देख्न सक्नुहुन्न, त्यो चिजलाई देख्न सक्नुहुन्न। त्यसैले आँखा उग्रियोस्, आँखा उघारेर त्यस मन्दिरभित्र पस्नुहोस्, त्यसलाई चिन्नुहोस्, जानुहोस्, तत्क्षण तपाईँ त्यस चिजबाट मुक्त हुनुहुनेछ। परिणाम के हुन्छ भने त्यो व्यक्ति काम वासनाबाट पनि छुट्दछ र काम वासनाको कारणबाट अहङ्कारबाट पनि छुट्दछ। यस्तो परिणाम हुँदो रहेछ। तन्त्रको साधना नै स्वस्थ साधना हो। त्यसैले म त त्यसका विरुद्धमा छैन, उनीहरू स्पर्शबाट जोगिउन् भन्ने विरुद्धमा पनि म छैन। स्पर्श लिनुहोस्, स्पर्श गर्नुहोस्, जोगिन पनि सक्दैनन्। माथि माथिबाट जोगिए भने त अप्सराहरूबाट दुःख पाउँदछन्। यो सम्पूर्ण पृथ्वीमा उनीहरूभन्दा बढी उपद्रा स्त्रीहरू अरू छैनन्। म के ठान्दछु भने जोगिने कुरा नै गलत हो। किन पन्छिने, किन डराउने, किन डराउने, किन पन्छिने, किन भाग्ने? जीवन जस्तो छ त्यसका तथ्यमा जागरुक हुनु। मेरा मनमा कुनै चिजप्रति आकर्षण छ भने मैले त्यस आकर्षणलाई बुझ्ने कोसिस गर्नुपर्दछ। के हो त्यो आकर्षण? किन आकर्षण बढिरहेको छ? किन त्यो आकर्षण भइरहेको छ? किन त्यो आकर्षण हुन्छ? अनि त्यस आकर्षणलाई म कसरी सृजनात्मक बनाऊ र मेरो जीवन फक्रियोस् र विकास होस्, फुलोस्, फलोस्, फल लागोस्, त्यो मेरो विध्वंस नबनोस्, त्यो मेरो विध्वंस नबनोस्, त्यसले मलाई नसिद्धाओस्, त्यसले मलाई नष्ट नगरोस्। अनि त्यस आकर्षणलाई म कसरी उपयोग गरौँ भन्ने नै मुख्य प्रश्न हो। त्यसैले यस आकर्षणको गहिरो उपयोग ध्यानका निमित्त हुन सक्दछ। अनि स्त्री पुरुषहरूको सन्निकटता अत्यन्त मुक्तदायी हुन सक्दछ। कुनै बेला मनुष्य अत्यन्त बढी समझदार, अत्यन्त बढी विचारपूर्ण भयो भने त हामी स्त्री पुरुष बीचका सबै बाधाहरू चुडाइदिनेछौँ। स्त्री पुरुषका बीचका बाधाहरू चुडाउन साथ हाम्रा 90% रोगहरू हराउनेछन्, किनभने ती बाधाहरूका कारण नै सबै रोग जन्मिरहेका छन्। हामी देख्दैनौँ अनि चक्र कस्तो छ भने जब रोग जन्मन्छन् अनि हामी के सोच्दछौँ भने अझै बाधा तेर्साउँ जसबाट रोग नजन्मिउन्। हालसालै म एउटा गाउँमा थिएँ अनि केही ठुला विचारक र साधु सन्तहरू मिलेर अश्लील पोस्टर विरोधी एउटा सम्मेलन गर्दै थिए। उनीहरूका धारणा के थिए भने भित्तामा अश्लील पोस्टर टाँसिएका कारण नै मानिसहरू काम वासनाबाट दिक्क भएका छन्। वास्तवमा अवस्था भिन्नै छ। मानिसहरू काम वासनाबाट दिक्क भएका छन्, त्यसैले पोस्टरमा मजा छ। यो पोस्टर को हेर्दछ? पोस्टर हेर्न को जान लागेको हो र? पोस्टर हेर्न उही जान्छ जसले स्त्री पुरुषका शरीरलाई देखेकै छैन। त्यो नाङ्गा तस्बिरहरू हेर्न त्यही मान्छे जान्छ जसले नाङ्गा स्त्री पुरुषहरू देखेकै छैन। जसले देख्यो त्यो किन जान्छ? त्यसलाई के आवश्यक पर्छ र त्यो नाङ्गा तस्बिरहरू हेर्न? जसले शरीरको सौन्दर्यलाई देख्न सकेको छैन, जसले शरीरको सहजतालाई अनुभव गर्न सकेको छैन, उही नै पोस्टर हेर्दछ। सहजतालाई पोस्टरहरू यिनै गुरुहरूका कृपाले टाँसिरहेका छन्, किनभने यता यिनीहरू स्त्री पुरुषलाई मेलजोल गर्न दिँदैनन्, नजिकै जान दिँदैनन्। अनि उता त्यसको विकृति रूप के देखिन्छ भने कोही अश्लील किताब पढिरहेको हुन्छ, कोही अश्लील तस्बिर हेरिरहेका हुन्छन्, कोही अश्लील चलचित्र बनाइरहेका हुन्छन्। किनभने आखिर त्यो चलचित्र आकाशबाट झर्ने पनि होइन, मानिसहरूका आवश्यकता हुन्। त्यसैले अश्लील चलचित्र किन बनाइन्छन् भन्ने प्रश्न होइन, प्रश्न के हो भने मानिसहरूलाई त्यो किन चाहिन्छ? जुन तस्बिर र पोस्टरहरू टाँसिन्छन् कसैले तिनलाई सित्तैमा पैसा खर्च गरेर टाँस्दैनन्, त्यसको केही उपयोग हुन्छ, ती हेर्न कोही तयार छन्, माग छ त्यसको। त्यो माग कसरी हुन्छ त? त्यो माग कसरी उत्पन्न भइरहेको छ? कहाँबाट त्यो माग भइरहेको छ? त्यो माग हामीले नै उत्पन्न गरेका हौँ। स्त्री पुरुषलाई पर पर राखेर त्यो माग सिर्जना गरिदियौँ अनि त्यो माग पुरा गर्न कोही तम्सन्छ भने हामीलाई गडबड हुँदैछ भन्ने लाग्दछ। त्यसैले उसका निमित्त बाधा तेर्साओ। उनीहरू त्यसलाई जति बाधा तेर्साउँछन् ऊ मागका नयाँ नयाँ पाटाहरू खोज्दछ, किनभने मागले त पूर्ति खोजिहाल्दछ। त्यसैले मैले उनलाई भने, तपाईँ साँच्चै यी पोस्टरहरू हटाउन् भन्ने चाहनुहुन्छ भने स्त्री पुरुष बीचका बाधा कम गर्नुहोस्। किनभने म देख्दिनँ आदिवासी समाज छ जहाँ स्त्री पुरुष सहज छन्, नग्न प्राय छन्। के त्यहाँ पोस्टर टाँसिएका छन्? के कसैले पोस्टरमा रुचि देखाएको छ? इसाई मिसनरीहरू जब पहिलो पटक त्यस्तो कबिलामा पुगे जहाँ मानिसहरू नग्न थिए, उनीहरूलाई के विश्वास नै भएन भने कसैले नग्न स्त्रीमा रुचि लिन सक्दछ? किनभने रुचि लिनुपर्ने कारण नै छैन। जबसम्म हामी वस्त्रले ढाकिएका हुन्छौँ र भित्ता र बाधाहरू तेर्साएका हुन्छौँ, त्यतिखेर मात्र रुचि उत्पन्न हुन्छ। रुचि उत्पन्न भएपछि हामी के सोच्दछौँ भने डर पनि उत्पन्न भएको हुन्छ, त्यसलाई रोक। मनुष्यका धेरै अल्झाइ यस्तै किसिमका छन् जसले समाधानका खुट्किलाहरू छन् भन्ने सोच्दछ, तिनै उपरधा हुन्, तिनै बाधाहरू हुन्। त्यसैले म के मान्दछु भने केटाकेटीहरू ठुला होउन्, सँगसँगै हुर्किउन्, केटा र केटीहरूका बीच कुनै दूरी नहोस्, सँगै खेलुन्, दौडुन्, ठुला होउन्, सँगै नुहाउन्, पौडिउन्, जसबाट स्त्री पुरुषका शरीरको नैसर्गिक प्रतीत होस् अनि त्यो प्रतीत कहिल्यै पनि रुक्न नबनोस् अनि त्यसका लागि कुनै रोगी बाटो खोज्नु नपरोस्। अनि यो अत्यन्त उचित पनि छ। पुरुषहरूलाई स्त्रीका शरीरप्रति उत्सुकता हुनु, स्त्रीलाई पुरुषहरूका शरीरप्रति उत्सुकता हुनु उचित पनि छ। यो बिल्कुलै स्वाभाविक छ अनि यसमा कुनै पनि कुरूपता छैन र केही पनि अशोभन छैन, अशुभ छैन। त्यसैले ती साना केटाकेटीहरूलाई 15-15 वर्षसम्म हुँदासम्म उनीहरूलाई नाङ्गै हुर्काइनुपर्छ।
उनीहरू एक अर्काको त्यो शरीरप्रति राम्रोसँग चिरपरिचित हो। अशोभन त त्यतिखेर हुन्छ, हामीले जे गरेका छौँ त्यसबाट कुरो अशोभन भएको छ। जे हामीले गर्यौँ त्यो अशुभ भयो। अब जुन स्त्रीसँग मेरो प्रेम हुन्छ उसको शरीरमा मेरो रुचि हुनु स्वाभाविक छ, नत्र भने त प्रेम नै हुँदैन। तर मानिसका घुइँचामा बाटामा मैले कुनै अन्जान स्त्रीलाई घचेटी दिएँ भने त्यो अशोभन हो। तर यसका पछाडि ऋषिमुनिहरूको हात छ। जुन स्त्रीसँग मलाई प्रेम हुन्छ उसलाई मैले आफ्ना नजिक राख्नु, अँगालो हाल्नु बुझिने कुरा हुन्, त्यसमा केही नराम्रो छैन। तर जुन स्त्रीलाई म चिन्दै चिन्दिनँ, उसँग जससँग मेरो कुनै लिनु दिनु नै छैन, बाटामा घुइँचामा मौका छोपेर मैले उसलाई घचेटे भने त्यसमा घचेट्याइमा चाहिँ केही रोगको कुरो हुन्छ। त्यो घचेट्याइ किन भइरहेको छ त? त्यो घचेट्याइ कुनै कुराको कमी हो। जससँग प्रेम हुन सक्दछ उसलाई म कहिल्यै पनि नजिकै ल्याउन सक्दिनँ। मेरो वृत्ति रुग्ण भयो, अब म घचेट्ने काममा पनि रुचि लिन थाल्दछु। त्यसैले घुइँचामा एकपटक मात्र घचेट्दा पनि सुख पाइयो भन्ने ठानिन्छ, तर त्यसमा दुःख पाउन सकिँदैन। मनमा ग्लानि हुन्छ, निन्दा हुन्छ, अपराध भाव उत्पन्न हुन्छ। अनि म के ठान्दछु भने म पाप गर्दैछु, म पाप गर्दैछु भनेर जति जति ठान्न थाल्दछु उति नै स्त्री र मेरो बीचको दूरी बढ्दै जान्छ। अनि जति जति दूरी बढ्दछ म त्यसलाई हटाउने वाहियात कोसिसहरू गर्दछु अनि यो क्रम चलिरहन्छ। त्यसैले म स्त्री पुरुषलाई नजिक ल्याउन चाहन्छु। कति नजिक भने उनीहरूलाई के प्रतीत नहोस् भने को स्त्री हो को पुरुष हो। 24 घण्टा स्त्री पुरुषको बोध हुनु हुँदैन। यदि बोध रहिरह्यो भने त त्यो रोग हो। 24 घण्टासम्म स्त्री पुरुष हुनाको बोध हुनु हुँदैन। त्यो त्यतिखेर मात्रै मेटिनेछ जब हामी बीचका दूरी हटाउनेछौँ। अनि यसको कति गहिरो परिणाम होस् भने समाजको अश्लीलता, अश्लील साहित्य, अश्लील चलचित्रहरू, वाहियात वृत्तिहरू आफै ढलुन् अनि एउटा अति स्वस्थ मनुष्यको जन्म होस्। अनि म के आशा गर्दछु भने त्यो स्वस्थ मनुष्य धार्मिक होस्, किनभने जो अहिलेसम्म स्वस्थ हुन सकेको छैन ऊ धार्मिक हुन सक्दछ भनेर म आश गर्न सक्दिनँ। त्यसैले एउटा धर्म छ जुन अधर्मभन्दा पनि नराम्रो हुन्छ, अस्वस्थ धर्म। धर्म नै के छ? स्वस्थ छैन, अस्वस्थ छ। त्यसभन्दा त अधर्म नै ठिक हुन्छ। अनि अर्को धर्म हुन्छ जुन अधर्मभन्दा श्रेष्ठ हुन्छ, त्यसलाई म स्वस्थ धर्म भन्दछु। जीवनको बुझाइ प्रतीत अनुभव होस्, यिनबाट धर्मको उत्पत्ति भयो भने भयो। स्त्री पुरुष जति नजिकिन्छन् उति नै अहिलेका यी उपद्रवहरू शान्त हुन्छन्। त्यसैले यी उपद्रव शान्त होउन् भनेर वास्तविक खोजी सुरु होस्, किनभने मानिस आकर्षण बिना बाँच्न सक्दैन। त्यसैले स्त्री पुरुषको आकर्षण शान्त हुँदा त्यो अझै गहिरो आकर्षणको खोजीमा लाग्दछ। आकर्षण बिना बाँच्न गाह्रो छ, त्यही प्रयोजन हो। अनि जो स्त्री पुरुषमै लड्दै रहन्छ उसको आकर्षण कायमै रहन्छ, अर्को आकर्षणको कुनै सम्भावना हुँदैन। मेरा लागि परमात्मा भनेको प्रकृतिकै गहिरो अनुभवको नाम हो। अनि जुन दिन त्यो अनुभव हुन थाल्दछ त्यस दिन यी सबै जसबाट हामी जोगिन चाहन्थ्यौँ, जोबाट जोगिन्छौँ, तर कुनै चेष्टा नै नगरी एउटा काँचो फल हुन्छ जुन कसैले झटारो हानेर झार्दछ, अनि अर्को पाकेको फल हुन्छ जुन रुखबाट आफै झर्दछ। कतिखेर झर्यो भनेर न रुखलाई नै थाहा हुन्छ, न फललाई नै ठुलो प्रयास गर्नु पर्यो भन्ने लाग्दछ। अह, कहीँ कतै केही पनि हुँदैन, सबै कुरा स्वतः नै हुन्छन्। त्यसैले जीवनको अनुभवबाट एउटा वैराग्यको जन्म हुन्छ जसलाई म पाकेको फल भन्दछु। अनि जीवनसँग भिड्दा अर्को वैराग्यको जन्म हुन्छ, त्यसलाई म काँचो फल भन्दछु। सबैतिर घाउ लाग्दछ अनि त्यो घाउ भरिन गाह्रो हुन्छ। त्यसैले म कुनै त्यस्तो शास्त्रका पक्षमा छैन। मेरो त के ठम्याइ छ भने प्रकृतिबाट जे जस्तो उपलब्ध हुन्छ त्यसको समग्र सर्वाङ्गीन स्वीकार, अनि त्यही स्वीकारमा रूपान्तरण छ, अनि त्यही रूपान्तरण गहिरो हुन सक्दछ। सङ्घर्षमा मेरो विश्वास छैन, सङ्घर्षमा मेरो विश्वास छैन। त्यसैले यही कुरालाई म आस्तिकता भन्दछु। सबै त्यागीहरूलाई म नास्तिक भन्दछु, किनभने उनीहरूलाई परमात्माको सृष्टि स्वीकार्य छैन। अनि जसलाई परमात्माको सृष्टि स्वीकार्य छैन उनीहरूलाई परमात्मा प्राप्त हुँदा पनि तिनले स्वीकार गर्नेछन् भनेर म मान्दिनँ। उनीहरूको अस्वीकृतिको बानी कति गहिरो छ भने उनीहरूले परमात्मालाई देखेछन् भने पनि यसमा पाप हुन्छ भनेर हजार कोट निकाल्दछन्। अनि यो सोपेनहावरले कतै के भनेका छन् भने, हे परमात्मा, तिमी मलाई स्वीकार छ, तिम्रो सृष्टि स्वीकार छैन, तर परमात्मा स्वीकार छ भने त अनिवार्य रूपमा उसको सृष्टि पनि स्वीकृत हुन्छ। तर उसको सृष्टि स्वीकार्य छैन भने त हामी गहिराईमा त्यसलाई पनि स्वीकार गर्न सक्दैनौँ। कसरी स्वीकार गर्न सकौँला? कि त हामी परमात्माभन्दा बढी समझदार भयौँ, आफूलाई उसभन्दा माथि राखेर त्यसमा पनि छनौट गर्दछौँ। मेरो कुनै छनौट छैन। म त के मान्दछु भने जुन प्रकट छ त्यो अप्रकटकै भाग हो। जुन देखिएको छ त्यसका पछाडि अदृश्य लुकेको छ। अलिकति पत्रभित्र पस्नुपर्ने हुन्छ। अनि प्रेम जति गहिरो हुन्छ यस जगतमा कुनै अर्को चिज त्यति गहिरो हुँदैन। म तपाईँको छातीमा छुरा रोप्न सक्दछु, त्यो त्यति गहिरो हुँदैन जति मेरो प्रेम तपाईँभित्र गहिरोसँग पस्दछ। त्यसैले प्रेमभन्दा गहिरो त केही पनि हुँदैन। जसले यसैलाई छोडिदिन्छ ऊ छिपछिपे सतहमै रहन्छ। प्रश्न, जो साधु सन्तहरू आउँदछन् उनीहरू चमत्कारका कुरा गर्दछन्, तिनलाई सबै मानिसले मान्दछन्, त्यसैले चमत्कारका विषयमा तपाईँको मत के छ? यो प्रश्न छ। उत्तर, मानिस धेरै कमजोर छ अनि धेरै प्रकारका कष्टहरूले घेरिएको छ, जसका कष्टहरू बिल्कुलै सांसारिक हुन् अनि सामान्य मानिस मात्र होइन, हामीले विशेष भनिएका सुशिक्षित पनि। हालसालै 4-6 दिन अघि मलाई कलकत्ताबाट एक चिकित्सकको पत्र प्राप्त भयो। उनी चिकित्सक हुन्। उनलाई कलकत्ताबाट बनारस सरुवा गराउनु छ। पत्नी छोराछोरी बनारसमा छन्। अनि मलाई के लेख्दछन् भने, मैले सबै प्रकारका पूजापाठ गराइसकेँ, साधु सन्तहरूका सबै किसिमका दर्शन गरिसकेँ, यसमा सयौँ रुपियाँ पनि खर्च गरिसकेँ, तर अझसम्म पनि मेरो सरुवा भएन। अब आखिरमा तपाईँका शरणमा आएको छु, सरुवा गराइदिनुहोस्, होइन भने त मेरो भगवानमाथि नै विश्वास गुम्नेछ। म के देख्दछु भने 100मा 99 मानिसहरूका कष्ट यस्तै छन्। अनि जति गरिब देश हुन्छ यी कष्टहरू त्यति नै बढी लागेको छ। कसैलाई केही कष्ट छ, हजार किसिमका कष्टहरू छन्। कष्टहरूले भरिएको मानिस चमत्कारको खोजी गर्दछ। कसैले कुनै चमत्कार गर्दैछ भने उसलाई के आश हुन्छ भने त्यसको कष्ट पनि हट्न सक्दछ। अरू त सबै आश सकिए अनि सबै उपाय सकियो, गरिसकियो, उसलाई कुनै पनि आश देखिँदैन। कुनै मानिसले हावाबाट विभूति दिँदैछ भन्ने देखेपछि त उसलाई के विश्वास हुन्छ भने अझै आश बाँकी छ, मेरो पनि छोरो हुन सक्दछ, हावाबाट विभूति आउन सक्दछ भने साधुको चमत्कारबाट सन्तान पनि आउन सक्दछ। हातमा सुन आउँदछ भने घडी पनि आउँदछ। त्यसैले मेरो सरुवा नहोला अनि मैले नोकरी नपाउला भन्ने के दिकदारी छ र? गरिब समाज छ, दुखी पीडित समाज छ, अनि मानिसहरू दुखी होउन्जेल कसै न कसैको चमत्कारबाट शोषण गर्नेछन्, चमत्कारबाट शोषण गर्नेछन्। खालि ठिक सम्पन्न समाज छ भने चाहिँ चमत्कारको प्रभाव कम हुनेछ। जति कष्ट हुनेछ उति नै चमत्कारको परिणाम हुनेछ। अनि चमत्कार के हो? एकातिर त यी दुखी पीडित मानिसहरू छन् जसलाई सजिलैसँग शोषण गर्न सकिन्छ। यिनीहरू हात पसार्दै उभिएका छन् हाम्रो शोषण गर भनेर। अनि यिनीहरूको शोषण एउटै कुन तरिकाले गर्न सकिन्छ भने यिनीहरूका वासनाहरूको तृप्तिको कुनै आशा देखियोस्। अब त्यो आशा कसरी देखिन्छ? अनि कुनै बुद्ध महावीर भए पनि उनीहरूले आशा देखाउँदैनन्। उनीहरू त त्यस मानिसलाई उल्टै के भन्दछन् भने तिम्रा दुःखका कारण तिमी नै हौ, त्यसैले तिमी दुःखबाट बाहिर कसरी आउन सक्दछौ भनेर म त्यसको बाटो बताउन सक्दछु, तर जुन कारणले तिमी दुखी भएका छौ त्यसको समाधान गर्ने उपाय मसँग छैन। आजलाई यति नै। तपाईहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मजा आयो, एकदम राम्रो लाग्यो। अझ धेरै बाँकी छ, बाँकी अंश अरू भागमा हामी वाचन गर्नेछौँ, पढ्नेछौँ। कम्ती पनि मैले 1 घन्टा जति यसलाई वाचन गरेँ। यो बसाइमा म 1 घन्टा यहाँ बसेँ। आज मलाई यो समय मिलेको थियो, यो टाइम मिलेको थियो। यस समयप्रति, यस टाइमप्रति म धेरै अनुग्रहित छु, खुसी छु। आउनुहोस्, अब जाँदा जाँदै अन्तिममा थोरै हामी 10-15 मिनट जति हामी ध्यान गर्छौँ, मेडिटेसन गर्छौँ। त्यसपछि हामी यो बसाइबाट छुट्टिन्छौँ है त। तपाईँ पनि आफ्नो जीवनमा ध्यान अनिवार्य रूपमा गर्नुहोला है त। म ब्याकग्राउन्डमा ओमको ट्युन बजाउँछु, 15 मिनट जति हामी थोरै ध्यान गरौँ है त। ब्याकग्राउन्डमा ओमको म्युजिक बज्छ, त्यसमा हामी 15 मिनट जति कन्सन्ट्रेट गर्छौँ है त। त्यो ढाँटलाई सिधा राख्नुहोस्, हातलाई कुनै पनि पोजिसनमा राख्दा हुन्छ।
Okay, thank you very much. र तपाईँ पनि आफ्नो जीवनमा चाहिँ ध्यान गर्नुहोला। आजको बसाइलाई यहीँनिर बिट मार्दै आउँदा दिनहरूमा, आउँदा बसाइहरूमा उपस्थित हुने त्यो बाचा गर्दै अहिलेलाई यो बसाइबाट बिदा हुन चाहन्छु, छुट्टिन चाहन्छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते। जय नेपाल।